बहराइनको 100 बेली नेपाली 40,000को पर केजीको म्याङ्गो टेस्ट गर्नुहोस्, 40,000 बराबरको टेस्ट छ कि छैन। यो एउटा पिसलाई मात्रै 13,000 नेपाली परेको छ।
मिठो छ आँप त। होला नि, अब महँगो परेको त अर्को के भन्ने होइन।
महँगो।
आँप त मिठो छ।
सिरियसली साथीहरू, 10,000को एक पिस मात्र आँप के तपाईँले कहिले सुन्नुभएको छ? के तपाईँले यस मान्न सक्नुहुन्छ 10,000को एक पिस मात्र आँप? तर हो साथीहरू, लुलु मार्केटमा घुम्न गएको थिएँ अनि लुलु मार्केटमा जाँदाखेरि मैले यस्तो आँप देखेँ कि जसको प्राइस, एउटा आँपको प्राइस झन्डै नेपाली 10,000भन्दा माथि थियो र पर केजी नेपाली रुपिसको हिसाबले 40,000 पर किलो। खेती गर्दा चाहिँ यसलाई धेरै स्याहार सुसार गर्नुपर्ने रहेछ। त्यो स्याहार सुसार गर्नुपर्ने हिसाबले महँगो पर्न गएको भन्ने कुरा होइन, तर यसमा अलग्गै अरू फाइदाहरू के रहेछ भने यसमा भिटामिन ए, सी, फाइबर, एन्टिअक्सिडेन्ट जस्ता भिटामिनहरू हुँदो रहेछन्। तर म चाहिँ यो आँप किनेर खान सक्षम चाहिँ छैन, तर खाने मौका चाहिँ मिल्यो, मैले खाएँ। अब भिटामिन ए, सी, फाइबरहरूको के कस्तो फाइदाहरू छ भन्ने कुराहरू यहाँ स्क्रिनमा मैले राखिदिएको छु, त्यसलाई पढ्नुहोस्। भिटामिन सीमा रोग प्रतिरोधात्मक क्षमता इम्युनिटीलाई सहयोग गर्छ। फाइबर रेशा राम्रो मात्रामा हुन्छ, पाचन प्रणालीलाई सहयोग गर्न सक्छ र कब्जियत कम गर्न मद्दत गर्न सक्छ। एन्टिअक्सिडेन्ट्स हुन्छन्, शरीरका कोषहरूलाई क्षतिबाट जोगाउन सहयोग पुर्याउन सक्छ। भिटामिन ए पनि पाइन्छ, आँखा र छालाको स्वास्थ्यका लागि उपयोगी हुन्छ। मैले तपाईँहरूलाई खासै केही बुझाउन खोजेको चाहिँ होइन, तर यति महँगो पनि आँप हुँदो रहेछ भन्ने चाहिँ लागेर तपाईँहरूलाई यो सेयर गरेको हो। यो आँप चाहिँ जापानमा उत्पादन हुने रहेछ, यति महँगो हुने रहेछ भन्ने कुरा देखेर हजुरमा आज सेयर गरेको। के तपाईँहरूले यस्तो आँप खानुभएको छ या छैन? आँप खानुभएको छ भने पनि कमेन्टमा लेख्नुहोस्, छैन भने पनि लेख्नुहोस्। के कस्तो लाग्छ भिडियो र त्यस्तै कमेन्ट गरिदिनु होला। मन परे लाइक गरिदिनुहोस् भिडियोलाई। यति भन्दै तपाईँहरू माझ हस्त नमस्कार टक्राउन चाहन्छु। म शिव थापा। भिडियो मन पऱ्यो भने माया गरेर अझै अगाडि बढाइदिनु होला, नपरे पनि जस्तो लाग्छ त्यस्तै भनिदिनु होला।
टेस्ट गरेर हेर्छौँ टेस्ट कस्तो हुन्छ र 40,000 बराबरको प्राइस हाले बराबरको छ कि छैन।
सोधौँ न दाइलाई।
भाइ, यहाँको बहराइनको 100 बेली जापानको सबैभन्दा महँगो म्याङ्गो टेस्ट भनेपछि वर्ल्ड म्याङ्गो टेस्ट गर्नुहोस्, 40,000 बराबरको टेस्ट छ कि छैन। यो एउटा पिसलाई मात्रै 13,000 नेपाली परेको छ। कस्तो छ रियाक्सन केही?
भने
मिठो छ आँप त। मिठो भएर त होला नि, अब महँगो परेको त अर्को के भन्ने होइन।
होइन,
महँगो।
आँप त मिठो छ।
यसको गुण धेरै छ अरे त, यसको औषधीय गुण धेरै छ अरे।
त्यही हो होला। मन
सबै पनि तोड्ने हो मान्छे।
तोड्नु न,
ठिकै रहेछ, त्यति खासै नमिठो त होइन।
मिठो मिठो हो है। यसको औषधि गुण छ अरे कि मैले यसको रिभ्यू मैले सुनिरहेको, यो नेपालमा पनि गएको छ। एउटा मान्छेले लगाएको त्यो आफ्नो पाखो बारीमा डोजर लगाएर बारी बनाएर त्यसमा लगाएको छ। गुरुजीलाई